त्यो केस रेजिस्टर भएपछि केस रेजिस्टर गर्यो, त्यहाँदेखि छानबिन हुँदै थियो र कतिजना आएको पनि थियो, कतिजना आउनेहरूलाई इन्टरोगेसनको लागि चाहिँ उहाँहरूलाई हामी यहाँ राखेको थियौँ र उहाँहरू थानाभित्रै हुनुहुन्थ्यो। र लेट आवर्समा झन्डै 10:30देखि अलिक पछाडि, यो भिडियो फुटेजमा पनि क्लियर छ, र लेट आवर्स 10:30 अराउन्ड चार पाँचजना कोही केटाहरू आएर चाहिँ थानामा आयो, फेरि निस्क्यो, थानामा आएको छ, त्यहाँदेखि फेरि निस्किएको छ। त्यहाँ निस्किएर चाहिँ गएर बाहिर थानादेखि धेरै दूर बाहिर गएर होटलको छेउमा यो यातायात भवनको रोडपट्टि गएर जाँदै गर्दा या त गएर के गर्दै थियो होला, त्यति बेला चाहिँ all of a sudden unknown 7-8 miscreants masked र आफ्नो आइडेन्टिटी छुपाएर चाहिँ उहाँहरूले चाहिँ एट्याक भएको छ। र त्यो एट्याक हुने बित्तिकै चाहिँ पुलिस इमिडिएटली पुलिसले इन्टरफेयर गरेर चाहिँ पुलिसले चाहिँ उहाँहरूलाई फर्दर एस्कालेसनदेखि, फर्दर झगडादेखि बचाएको छ पुलिसले इमिडिएटली। There after फेरि उहाँहरू चाहिँ फर्केर आएर, those injured persons फर्केर आएर फेरि थानामा इन्ट्री गरेर चोटहरू देखाएर लाइभ सो गरेर हामीलाई थानाभित्र यसरी एसल्ट गरेको छ भनेर उहाँहरूको चोट लाइभ देखाएर चाहिँ सो गरेको छ। That is completely baseless, false allegation मात्रै हो। यो थानादेखि धेरै टाढोमा घटेको यो घटना हो र म यसलाई एकदमै खण्डन गर्न चाहन्छु। मिन्स यो जुन चाहिँ पुलिसलाई लगाएको छ allegation, that is completely baseless र भनौँ न अब त्यो एउटा कन्कक्टेड स्टोरी जस्तो त्यस्तो प्रकारले ल्याएको छ मिडियामा, मिडियालाई पनि के मिसलिड गरेको छ। र म यो प्रेस मिडिया मार्फत म पब्लिकलाई यही अर्ज गर्छु कि यो एकदमै baseless allegation to the police हो। र त्यो केसमा पनि हामीले जो जो पनि अननोन मिसक्रिएन्ट्सहरू छ उहाँहरूको विरुद्ध पनि एफआइआर रिसिभ गर्ने बित्तिकै हामीले criminal case, grievous injuries, simple injuries, प्रायः प्रायः ग्रिभियस इन्जुरिजको सेक्सनहरू विथ डेन्जरस वेपन्स, त्यसको तहत हामीले बिएनएसमा हामीले केस रेजिस्टर गरेका छौँ र इन्भेस्टिगेसन हुँदैछ। र यो जुन चाहिँ उहाँहरूले प्रोजेक्ट गरेको छ, मिन्स थानाभित्र यो कस्टडीभित्र यसरी एसल्ट भयो, हामीले जस्टिस पाएन भनेर उहाँहरूले चाहिँ जुन चाहिँ मिडियामा चाहिँ त्यो फल्स मिसलिड गरेको छ, त्यो हामी एकदमै घोर खण्डन गर्छौँ। यो it's a baseless allegation to the police. र पुलिसले जहिले पनि फेयर ट्रान्सपेरेन्सी राखेर इन्भेस्टिगेसन गर्छ र यो केसमा पनि हामी कम्प्लिटली फेयर इन्भेस्टिगेसन गर्छौँ र those whoever are involved, जो कोही पनि यो केसमा इन्भल्भ छ, उहाँहरूलाई हामी एकदमै एरेस्ट गर्नेछौँ र they will be brought to justice very soon. त्यो र यो जुन चाहिँ यो अफिस अफिस गएर धम्काउने, ह्युमिलेट गर्ने, त्यो चाहिँ एकदमै not acceptable. त्यो जो कोही मान्छे छैन, कोही आफ्नो आफ्नो काममा एक्सपर्टाइज गरेको मान्छेहरू, वेल क्वालिफाइड मान्छेहरू नै फर्दर उहाँहरूको रिइम्प्लोइमेन्ट भएको छ। र on the top of that उहाँहरू सिनियर सिटिजनहरू हुनुहुन्छ र जो कोही मान्छे चाहिँ गएर विदाउट पर्मिसन र मिन्स अब कुनै कानुनै नभएको जस्तो गएर भित्र गएर चाहिँ तमास अफिसमा गर्नु, त्यो चाहिँ लिगल होइन र त्यसमा हामी एकदमै स्ट्रिक्टली यसलाई हामी एक्सनमा आउनेछौँ। र यो जुन चाहिँ यो एउटा एलिगेसन लगाएको छ, यो थानाभित्र कस्टडीमा यसरी एसल्टहरू गर्यो, वो गर्यो, त्यो गर्यो, त्यो एकदमै बेसलेस हो। र यो पब्लिकलाई, जनमानसलाई म यही अपिल गर्छु कि यो मिडियामा जुन चाहिँ बेसलेस जुन चाहिँ इन्फर्मेसन फ्लोट हुँदैछ, त्यो एकदमै जस्ट सिरियस एलिगेसन मात्रै हो। एक्चुअली चाहिँ यो प्रिमेसेस, सदर पिएस प्रिमेसेसदेखि बाहिर यो घटेको घटना हो, तर immediate interference of the police त्यो भएकोले गर्दाखेरि फर्दर झगडा ठुलो झगडामा परिणत हुन दिएन। इमिडिएटली इन्टरफेरेन्स भएको छ पुलिसको र कन्ट्रोल गरेको छ। र यो अन्नेसेसरी यसरी सिनियर सिटिजनहरूलाई मेन्टल हेरासमेन्ट गर्नु यो न्यायसङ्गत देखिँदैन, एकदमै देखिँदैन। किनभने this is a government policy throughout the world. आफ्नो यो गभर्मेन्टको आफ्नो पोलिसी छ, त्यसलाई कसैले ओब्जेक्सन गर्नु पर्यो भने चाहिँ कुनै प्लेटफर्म छ, त्यो प्लेटफर्मको मार्फत कोर्टतिर गएर आफ्नो यो जुन चाहिँ पोलिसी छ त्यसलाई ओब्जेक्सन, प्रोटेस्ट गर्नु सक्छ। तर जबरजस्ती धावा धम्की गरेर अल इम्प्लोइजलाई, अल अफिसर्सलाई यसरी अल the time अफिसमा गएर थ्रिटेन्सन गर्नु पाउँदैन। यो हाम्रो स्ट्यान्ड हो।